मेरो घरमा समस्या छ, म दुखी छु, म अनह्याप्पी छु, म कक्षा कोठामा आएँ, त्यो शिक्षकले मेरो त्यो दुःख, मेरो अनह्याप्पिनेस, मेरो घरमा भएको समस्या उहाँले बुझिदिनु भएन भने अनि त्यही क्लासमा राखेर अरू विद्यार्थीसँगै मलाई सिकाउनु भयो भने मैले सिक्छु कि सिक्दिनँ त, होइन? हामीले हाम्रो विद्यार्थीलाई त्यो संवेग व्यवस्थापन गर्न कसरी सिकाउने त? एउटा सानो चिज भयो भने विद्यार्थी आत्तिहाल्छ। किन आत्तिन्छ भने उसलाई हामीले त्यो उसको इमोसन रेगुलेट गर्नै सिकाएको छैन, त्यो मौका पनि दिएको छैन, ठाउँ पनि छैन स्कुलमा। त्यसको लागि पनि त रिसोर्सेस चाहिन्छ होला नि। कसले दिने हो? अभिभावकले दिने हो कि राज्यले दिने हो, होइन? भनेपछि हाम्रो विद्यालयहरू कग्निटिभ डेभलपमेन्टको सेन्टर मात्रै भइराखेका छन्। कग्निटिभ डेभलपमेन्ट मात्रै गराउने हो भने यति धेरै फी उठाउनु पनि पर्दैन, होइन? होइन, उसको होलिस्टिक डेभलपमेन्ट गराउने हो, होइन, उसको चाहिँ फिजिकल, उसको इमोसनल, उसको सोसल र उसको लागि चाहिने 21st सेन्चुरीको स्किलहरू, होइन, critical thinking, creative thinking, collaboration, communication स्किलहरू सिकाउने हो भने चाहिँ अब थप रिसोर्सेसहरू आवश्यकता पर्छ। त्यसकारण स्कुलले के विकास गराएको छ भन्ने आधारमा खर्चको निर्धारण हुँदो रहेछ। अहिले हाम्रो सबै पब्लिक स्कुलहरूमा चाहिँ भएको कग्निटिभ डेभलपमेन्ट मात्रै हो, त्यो पनि कुन हदको छ दोस्रो प्रश्न छ। अरू चिजहरूमा विद्यार्थीहरूलाई मौका पनि छैन, त्यसको लागि रिसोर्सहरू पनि छैन। त्यसकारण अब चाहिँ राज्यले सोच दिनु पर्यो। राज्यले पुस्ता बनाउने हो भने, होइन, पुस्ता बनाउने हो भने चाहिँ एजुकेसनमा इन्भेस्ट गर्नै पर्छ, एउटा विद्यार्थीको समग्र विकास गराउनै पर्छ। अनि मात्रै त्यो समग्र विकास भएको विद्यार्थी भोलि नागरिक बन्यो भने, होइन, उसले राज्यलाई योगदान दिन सक्छ। उसले योगदान दिन थाल्यो भने राज्य आफै बन्छ। टाइम लाग्छ, तर सोच्ने बेला चाहिँ भयो। अब यो कग्निटिभ डेभलपमेन्ट मात्रै गरेर हामीले विद्यार्थीलाई ग्रेजुएट बनाएर नागरिक बनायौँ भने त्यो नागरिक चाहिँ गरिखाने नागरिक चाहिँ बन्दैन, रेस्पोन्सिबल सिटिजन बन्दैन जस्तो लाग्छ मलाई चाहिँ।
माननीय सस्मित पोखरेल मन्त्रीज्यूले ल्याएको नयाँ कुराहरू हजुरलाई कस्तो लागेको छ? साँच्चीकै मैले सोधेँ हजुर।
होइन, धेरै कुराहरू राम्रो छ, होइन। म हजुरलाई होइन एकदमै म हजुरलाई एउटा एक्जाम्पल दिन्छु, होइन।
सुरुवात त भएको छ नि यो 30 दिनभित्रै। एक्जाम्पल
2006देखि हामीले एउटा अभ्यास गर्दै आएको छौँ युलेन्स स्कुलमा कि हाम्रो कक्षा 1-5मा परीक्षा हुँदैन, 5 कक्षासम्म
1देखि कति कति 20 वर्षदेखि हजुरहरूले एक्जाम लिनुभएको छैन?
छैन, 5सम्म
क्लास 1देखि 20 वर्ष भइसक्यो।
भइसक्यो,
यो त भर्खर सरकारले सुरु गरेको छ।
होइन, परीक्षै हुँदैन, होइन। सरकारले अब अहिले चाहिँ, होइन, त्यो जुन पोलिसी ल्याउनु भएको छ, हामी त 20 वर्ष अगाडि नै सोचेका रहेछौँ नि त, होइन। ढिलै भए पनि त्यो पोलिसी आयो, होइन। अब आउन चाहिँ आयो। हाम्रो पोलिसीहरू कहिलेकाहीँ के हुन्छ भने हाम्रो अलिकति एउटा त तयारी पुग्दैन, अर्को चाहिँ त्यो खालको टिचर डेभलपमेन्टको इन्जिनियरिङ नै छैन। बिना परीक्षा विद्यार्थीको मूल्याङ्कन गर्न सकिन्छ भन्ने कुरा स्कुल अफ एजुकेसनले सिकाउनु पऱ्यो नि। जो मान्छे टिचर बन्ने हो उसलाई थाहा हुनु पऱ्यो, अनि थाहा हुँदैन। अनि विद्यालयहरूमा चाहिँ के हुन्छ, कन्फ्युजन हुँदो रहेछ। कक्षा 1-3मा पहिले क्यास थियो, होइन, कन्टिन्युस असेसमेन्ट सिस्टम थियो। अहिले पनि युनिभर्सिटीले त्यो पढाउँछ कि पढाउँदैन त टिचरहरूलाई कसरी प्रयोग गर्ने भनेर, होइन। हामी कहाँ चाहिँ अब अर्को कुरा पनि हजुरलाई भनौँ, हाम्रो टिचिङ लर्निङ कन्टेन्ट बेस्ड हुँदैन, कन्सेप्ट बेस्ड हुन्छ।
हजुरकोमा।
हजुर, जब टिचिङ कन्सेप्ट बेस्ड हुन्छ त्यो अब 2 दिन बन्दको कुरा नै आइराखेको छ। हामी त 2006देखि शनिबार आइतबार त स्कुल खोल्दैनौँ,
सो 20 वर्ष भयो स्याटरडे सन्डे स्कुल लाग्दैन,
स्कुल लाग्दैन। हजुर, 20 वर्ष भयो 5 कक्षासम्म जाँच हुँदैन।
जाँच हुँदैन।
सक्सेसफुल्ली हामीले त्यो मोडल प्रुभ गरिराखेका छौँ। तर त्यसको लागि चाहिँ अब फेरि अघि हजुरले सोधेको प्रश्नमा म अलिकति जोड्न चाहेँ। त्यसको लागि चाहिँ टिचरलाई डेभलप गर्न पर्यो, इक्विप गर्न पर्यो, रिसोर्सेसहरू प्रोभाइड गर्न पर्यो र एउटा शिक्षकले 7 पिरियड पढाएर चाहिँ त्यो काम सम्भव हुन्छ कि हुँदैन त्यो पनि सोच्न पर्यो।
अहिलेको शिक्षा मन्त्रालयले तपाईँहरूलाई रिच आउट गरेछ? यो तपाईँहरूसँग त 20 वर्षको एक्सपिरियन्स रहेछ।
हजुर, होइन, हजुरले अनेस्टली सोध्नुभयो, म अनेस्टली नै भन्छु।
मैले अनेस्टली सोधेँ, रिच आउट गरेछ कि छैन?
सायद हाम्रो यो कुराकानी पछि चाहिँ मलाई उहाँहरूले एउटा डकुमेन्ट बनाउनु भएको छ र त्यसमा फिडब्याक दिनको लागि आज दिउँसो बोलाउनु पनि भएको छ।
ए हो र?
हजुर हजुर हजुर, पाठ्यक्रम विकास केन्द्रबाट काम भइरहेछ त्यसको।
ओके, सो आज दिउँसो जाँदै हुनुहुन्छ त्यसको भए, शिक्षा मन्त्रालय जाँदै हुनुहुन्छ त्यसमा। ओके, होइन, सो क्लास 1 देखि 5 सम्म हजुरहरूले एक्जाम नलिएको 20 वर्ष भयो।
हजुर
शनिबार र आइतबार हजुरहरूले छुट्टी दिएको 20 वर्ष भयो।
हजुर,
अरू के के कुरा छ भन्नुहोस् त, यसो हामी पनि सुनौँ न।
हो, युनिक चिजहरू
हो, भनिदिनुहोस् त।
हुन्छ। होइन, अर्को चाहिँ हाम्रो शिक्षकहरूले जुन यो टेक्स्ट बुक बेस्ड हुन्छ नि, भनेको किताब हुन्छ, पढ्ने किताबहरू हुन्छ, त्यसलाई हामी रिसोर्स मटेरियल भन्छौँ। एउटै किताबको त्यो पेज पेज चाहिँ उहाँहरूले पढाउनुहुन्न। कन्सेप्ट बेस्ड भनिसकेपछि कन्सेप्ट सिकाइन्छ, टेक्स्ट बुक फोकस्ड हुँदैन त्यहाँनिर चाहिँ। तर बाध्यता के छ भने फेरि ग्रेड 8 र 10मा जुन बेसिक लेभल एजुकेसन र एसइई हुन्छ, त्यो चाहिँ फेरि टेक्स्ट बुक बेस्ड भएको हुनाले सिकाउनै पर्ने बाध्यता छ त्यहाँनिर चाहिँ।
हामी त हेर्नुहोस् घोकेर आएको मान्छे पऱ्यौँ है, अब म अरू कुरा नभनौँ, घोकेर आएको, यसो दुई चार लट्ठी पनि खाएर आएको हो होइन, पिट्दैन होला तपाईँकोमा त होइन, त्यो त स्योर होला।
हजुर हजुर, होइन, हामी कहाँ नो कर्पोरल पनिसमेन्ट। अब अर्को कुरा के छ भने चाइल्ड प्रोटेक्सन पोलिसी छ, होइन? भनेको हाम्रो प्रत्येक विद्यार्थी, होइन, ऊ भौतिक रूपले मात्रै होइन, संवेगात्मक रूपले पनि अथवा उसको चाहिँ एकाडेमिक रूपले पनि सुरक्षा महसुस गर्नुपर्छ भन्छौँ। कुनै पनि विद्यार्थी कक्षा कोठामा बोल्दा मैले भनेको चिज गलत हुन्छ कि भनेर कहिले पनि डर मान्दैन। दुईवटा चिज सिकाइन्छ, प्रश्न गर्न सिकाइन्छ कक्षा कोठामा। मैले सोधेको प्रश्न रेलेभेन्ट होस् इरेलेभेन्ट होस् मतलब हुँदैन, उसले प्रश्न सोध्छ, प्रश्न गर्न जानेको छ। यदि कन्सेप्टसँग सम्बन्धित छ भने त्यो प्रश्न त्यहीँ छलफल हुन्छ, एक्सप्लोर हुन्छ। असम्बन्धित प्रश्न रहेछ भने पनि टिचरले चाहिँ त्यो प्रश्नलाई सम्मान गर्नुहुन्छ, पार्किङ लटमा लगेर राखिदिनुहुन्छ। गजबको प्रश्न सोधियो, यो प्रश्न हामी अर्को कन्सेप्टमा आउँदा फेरि छलफल गर्छौँ भनेर यदि पछाडिको कन्सेप्टहरूमा रिलेटेड छ भने त्यहाँ लगेर हामी छलफल गराउँछौँ त्यो प्रश्नहरूलाई। पहिलो कुरा विद्यार्थीले प्रश्न सोध्न इन्करेज गरिन्छ, प्रश्न सोध्न हिचकिचावट हुँदैन, डर मान्दैनन्। दोस्रो कुरा प्रश्नको उत्तर दिन चाहिँ कहिले पनि टिचरले राइट र रङ आन्सर सिक गर्ने प्रश्न सोध्नुहुन्न। यस्तो प्रश्न सोध्नुहुन्छ जहाँ चाहिँ 20 जना विद्यार्थीले 20 तरिकाको उत्तर दियो भने पनि सबै उत्तर राइट हुन्छ, होइन? ओपन एन्डेड क्वेसन सोध्छौँ हामी विद्यार्थीहरूलाई चाहिँ। जब कुनै प्रश्नको उत्तर रङ हुँदैन भने त्यो विद्यार्थीलाई बोल्नको लागि उसले चाहिँ हेजिटेट गर्दो रहेछ कि क्लासरुम एकदम लाइभली हुन्छ। हजुरले एउटा प्रश्न फालिदिनु भयो भने त्यहाँ 30वटै हातमाथि हावामा हुन्छ है, त्यो उत्तर म दिन्छु भनेर विद्यार्थीले चाहिँ हातमाथि उठाइराखेको हुन्छ। भनेको त्यो विद्यार्थीसँग भएको जुन भित्रको इन्टर्नल फ्याकल्टी हुन्छ नि विद्यार्थीको, होइन, त्यो इन्टर्नल फ्याकल्टी भनेको क्युरियोसिटी भयो, होइन, उसको ओपिनियन भयो, उसको पर्सपेक्टिभ भयो, उसको थिङ्किङ भयो, त्यो चाहिँ बाहिर निकालिदिनुहुन्छ शिक्षकहरूले। त्यो निकाल्नको लागि चाहिँ शिक्षक त तालिम प्राप्त हुनु पर्यो, होइन? अनि त्यो निकाल्नको लागि जुन योजना बनाउनुहुन्छ एउटा शिक्षकले, त्यो योजना बनाउनको लागि विद्यालयले शिक्षकलाई चाहिँ समय पनि दिनु पर्यो, होइन? त्यो भएर हामी कहाँ के छ भने सामान्यतया हाम्रो शिक्षकहरू विद्यार्थीहरू 5 दिन पढ्ने 2 दिन छुट्टी हुन्छ। शिक्षकहरूले 5 दिन पढाउनुहुन्छ, एक दिन आफू सिक्नुहुन्छ, एक दिन छुट्टी लिनुहुन्छ। भनेको हामी कहाँ शिक्षकहरूले सिक्ने भनेको खासै सुनिँदैन। हाम्रो चाहिँ हप्तामा 5 दिन विद्यार्थीले सिक्छन्, हप्तामा एक दिन चाहिँ शिक्षक साथीहरूले सिक्नुहुन्छ, हामी सिक्छौँ। त्यसपछि मात्रै बल्ल अहिले त संसार त हरेक सेकेन्डमा चेन्ज भइराखेको छ नि, त्यो चेन्ज भएको पेसलाई पनि ग्र्याब गर्नको लागि, होइन, यदि हामीले हाम्रो सिकाइलाई निरन्तर अगाडि बढाइएन भने हामी चाहिँ के हुन्छौँ भने कालान्तरमा 10 वर्षपछि फेरि हामी हाम्रो सन्दर्भ सकिन पनि सक्दो रहेछ एउटा विद्यालयको। त्यो विद्यालय त्यति बेलासम्म सान्दर्भिक र प्रासङ्गिक हुन्छ जति बेला आफूलाई पनि अपडेट र अपग्रेड गर्दै समय अनुकूल अगाडि बढ्यो भने ती दुवै विद्यालय सान्दर्भिक प्रासङ्गिक हुन्छन्, नत्र एउटा समयमा चाहिँ ती विद्यालयको प्रसङ्ग र सन्दर्भ सकिन्छ। यो चिज हामीलाई पहिले थाहा थियो। त्यसकारण हामीले हरेक आइतबार शिक्षकहरूलाई तालिम दिने, शिक्षकहरूको पढ्ने मौका सिर्जना गरियो र आज हामी यो अवस्थामा आइराखेका छौँ।
कतिजना शिक्षकहरू हुनुहुन्छ हजुरकोमा? फ्याकल्टी कत्रो ठुलो छ?
एकदमै धेरै छ, हामी 150 भन्दा बढी छौँ।
150जनाभन्दा धेरै हुनुहुन्छ।
हजुर,
ल, 1200भन्दा धेरै चाहिँ आजको दिनमा विद्यार्थीहरू होइन।
विद्यार्थी छन्।
अब फर्केर हेर्दाखेरि हुन्छ नि होइन, अब कस्तो हुन्छ भने एउटा लर्निङ चाहिँ है, म हजुरलाई ब्लन्टली राख्छु यो कुरा होइन, which I'm sure you realize होइन, यही नै सिकाउनु भएको रहेछ, म पनि अब ब्लन्टली बोल्ने मान्छे पऱ्यो होइन। पोलिटिकल अफिलिएसन नराख्ने भन्ने चाहिँ अरूहरूले पनि यसबाट सिकेका हुन्, अरू स्कुलहरूलाई पनि सिकाइएको हो यो पोलिटिकल अफिलिएसन चाहिँ नराखौँ भनेर। तपाईँहरूलाई पनि एउटा लर्निङ भयो।
होइन, यस्तो छ, यो पोलिटिकल अफिलिएसनको कुरा चाहिँ मात्रैबाट हेर्दाखेरि जस्टिस इन्जस्टिसको कुरा पनि आउँछ होला होइन। अब यो पहिलो कुरा चाहिँ हामी कहाँ पोलिटिकल अफिलिएसन नै थिएन क्या खास चाहिँ भन्ने हो भने होइन। विद्यालय व्यवस्थापन समिति गठन गर्दाखेरि होइन, त्यसको एउटा प्रक्रिया के छ भने हामी 3जनाको नाम सिफारिस गर्छौँ अनि त्यो 3जना मध्ये एकजना चाहिँ पहिला जिल्ला शिक्षाले गर्थ्यो, अहिले नगर शिक्षा समितिले अथवा त्यहाँको चाहिँ होइन शिक्षा महाशाखा प्रमुखले चाहिँ एकजनालाई विद्यालय व्यवस्थापन समितिको अध्यक्ष नोमिनेट गरेर पठाउनुहुन्छ होइन। अहिले हाम्रो अहिले विद्यालय व्यवस्थापन समितिको अध्यक्ष चाहिँ डाक्टर भोला थापा हुनुहुन्छ होइन, हाम्रो हजुर पूर्व हाम्रो चाहिँ उपकुलपति उहाँ
चान्सलर केयुका पूर्व चान्सलर, सरी मैले चान्सलर भनेको छु, भाइस चान्सलर,
होइन भाइस चान्सलर हुनुहुन्छ। उहाँ अहिले चाहिँ हाम्रो उहाँ दुइटै उहाँको दोहोरो भूमिका छ, एउटा बोर्ड अफ ट्रस्टिजको ट्रस्टी पनि हो उहाँ, र अर्को चाहिँ ट्रस्टी मध्येबाट विद्यालय व्यवस्थापन समितिमा चाहिँ अब उहाँले अध्यक्षको भूमिका पनि निर्वाह गरिराख्नु भएको छ। त्यहाँ चाहिँ यो अब यही हो, अब मैले अघि नै भने मिसइन्फर्मेसन नै हो त्यो। कुनै व्यक्तिले समाजलाई पुर्याएको योगदानको कदर स्वरूप कोही पनि व्यक्तिहरू आउन सक्छन् नि होइन त्यहाँनिर चाहिँ, तर त्यसलाई त्यो मिसइन्टरप्रिट हुँदो रहेछ क्या त्यहाँनिर चाहिँ होइन।
पोलिटिकल नन पोलिटिकल जो भए पनि।
त्यसकारण त्यो अर्को एउटा चाहिँ योगदान दिने बाटो पनि होला त्यो होइन, मैले समाजलाई केही गर्छु भन्ने पनि होला। जब तपाईँले त्यहाँबाट केही पाइराख्नु भएको छैन, कमाउनु भएको छैन, त्यो कमाउने ठाउँ होइन भन्ने लाग्छ भने त समाजले हेर्ने दृष्टिकोण पनि अलिकति परिवर्तन गर्नुपर्छ कि जस्तो लाग्छ।
If you love what we are doing, make sure that you subscribe and turn on notification.